प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान सुरु, एक वर्ष माथिका 2.5 लाखलाई खोप दिइने। घोराही उपमहानगरमा अनियमितताको पराकाष्ठा, ग्यारेजमा थन्केको गाडीमा तेल हालेको बिल। दलहरुबीच भागबन्डा नमिल्दा कर्णालीमा सरकार विस्तारको सकस, गठबन्धनमा खटपट। र सप्तरीमा 20 वर्ष देखिका खानेपानी आयोजना अझै अधुरो, नयाँको हालत पनि उस्तै। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक रूपन्देहीको तिनाउ खोलामा 1 लाख माछा छाडिएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कपिलवस्तुमा आजबाट हैजा विरुद्धको खोप दिन सुरु गरिएको छ। यशोधरा गाउँपालिकाबाट सुरु गरिएको हैजा विरुद्धको खोप 5वटा स्थानीय तहमा दिने तयारी छ। यशोधरामा 37,783 जनालाई हैजा विरुद्धको ओरल कोलेरा भ्याक्सिन दिइनेछ। 8वटा वडामा 25वटा खोप केन्द्र स्थापना गरी खोप दिइँदैछ। यस्तै कृष्णनगर, शिवराज र महाराजगञ्ज नगरपालिका तथा विजयनगर गाउँपालिकामा मङ्सिर 7 गतेबाट खोप दिइने जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाको पश्चिम क्षेत्र कृष्णनगर नगरपालिकामा 1.5 महिना अघि फैलिएको हैजा पूर्ण रूपमा नियन्त्रणमा नआएपछि खोप दिन थालिएको हो। मङ्सिर 5 देखि 12 गतेसम्म 167 खोप केन्द्र मार्फत 5 स्थानीय तहका एक वर्षमाथिका 2,52,363 नागरिकलाई खोप दिने तयारी छ। नेपाली कंग्रेसको केन्द्रीय नेतृत्व चयन र नीति निर्माणका लागि सबैभन्दा महत्त्वपूर्ण मानिने संघीय महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य निर्वाचन भोलिदेखि सुरु हुँदैछ। 14औं महाधिवेशनको कार्यतालिका अनुसार ओडा र प्रदेश क्षेत्र अधिवेशन सकिएका स्थानमा भोलि प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन हुन लागेको हो। यसले क्षेत्रीय समिति, केन्द्रीय महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य चयन गर्नेछ। केन्द्रीय नेतृत्व चयनका लागि प्रतिनिधि सभा क्षेत्रको निर्वाचन कंग्रेसका लागि महत्त्वपूर्ण हो। यसै कारण केन्द्रीय नेताहरूले पनि आफू अनुकूलका प्रतिनिधि ल्याउन सक्रियता बढाएका छन्। शुक्रबारदेखि सुरु भएको प्रदेश क्षेत्रको अधिवेशनको नतिजा आउने क्रम आज पनि जारी छ। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशनमा सकेसम्म सहमतिमा नेतृत्व चयन गर्न र सहमति हुने ठाउँमा स्वस्थ प्रतिस्पर्धा गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। केन्द्रीय पदाधिकारी र नेतृत्व चयन गर्ने महाधिवेशन प्रतिनिधिको निर्वाचन हुने अघिल्लो दिन सुनसरी पुगेका देउवाले कंग्रेसको काँधमा ऐतिहासिक जिम्मेवारी आएकाले त्यसलाई पूरा गर्न आग्रह गरेका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले आज मुलुकभरका अदालतमा बहस पैरवी नगर्दा सेवा प्रवाह प्रभावित भएको छ। कानुन व्यवसायीहरूले आज पनि सर्वोच्च अदालत परिसरमा नाराबाजी गरेका थिए। देशभरका जिल्ला र उच्च अदालतका बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस पैरवी ठप्प भएको जनाइएको छ। पहिलो चरणमा सर्वोच्च अदालतमा मात्रै विरोध केन्द्रित रहेको बारले दोस्रो र तेस्रो चरण अन्तर्गत मुलुकभरका अदालतमा आन्दोलन जारी राखेको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएर मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री राउतले समाजवादीबाट सरकारमा सहभागी भएका संसदीय दलका नेता शत्रुधन महतोलाई उद्योग, पर्यटन, वन तथा वातावरण र प्रमोद यादवलाई कानुन, न्याय तथा प्रदेश सभा मामिला मन्त्रीमा नियुक्त गरेका हुन्। दुवैजना मन्त्रीले आज बिहान पद तथा गोपनीयताको शपथ लिएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले निरन्तर संसद अवरोध गर्दै आएको प्रमुख विपक्षी दल एमाले महाधिवेशनपछि रणनीति परिवर्तन गर्न सक्ने बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले तानसेनमा राखेको पत्रकार सम्मेलनमा मुख्यमन्त्री केसीले लोकतन्त्र मान्ने दलले चाँडै विधि र पद्धति मान्ने बताएका हुन्। केसीले संसदको अवरोध असान्दर्भिक र लोकतन्त्र विरोधी कार्य भएको पनि आरोप लगाएका छन्।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2, 4 र 10 मा सडक निर्माणको ठेक्का लिएर काम नगर्ने ठेकेदारलाई काममा लगाउन वडा अध्यक्षहरूले माग गरेका छन्। बागमती प्रदेशको भौतिक विकास मन्त्रालय अन्तर्गत रहेको यातायात पूर्वाधार निर्देशनालयले उपमहानगरका 3वटा वडामा सडक स्तरीकरण र ढल निर्माणको ठेक्का सम्झौता गरेको थियो। 2078 मङ्सिर 2 गतेभित्र निर्माण सम्पन्न गर्नुपर्ने काम अहिलेसम्म नभएकाले निर्माण कम्पनीलाई कारबाही गर्न अध्यक्षहरूले माग गरेका हुन्। खराब मौसमका कारण नेपालगञ्जबाट आज बिहान कुनै पनि हवाई उडान हुन सकेन। बाक्लो कुहिरोका कारण नेपालगञ्ज विमानस्थलको धावन मार्ग समेत नदेखिएकोले बिहान उडान प्रभावित भएका हुन्। दिउँसो 12 बजेपछि मात्रै उडान नियमित भएको छ। हामीसँग बाँकी नै छन्। रूपन्देहीको तिनाउ खोलामा छाडियो 1 लाख माछा, जैविक विविधता संरक्षणको प्रयास। र दलहरूबीच भागबण्डा नमिल्दा कर्णालीमा सरकार विस्तारको सकस, गठबन्धनमा खटपट।
प्रदेश विशेष, presented by Asian Paints.
स्थानीय तहहरूमा कतिसम्मको अनियमितता हुन्छ भन्ने उदाहरण दाङमा देखिएको छ। घोराही उपमहानगरपालिकाको 2.5 वर्षदेखि मर्मत समेत नगरी थन्क्याएर राखिएको एउटा गाडीमा एक महिनामा 750 लिटर इन्धन खपत भएको देखिएको छ। बिग्रिएर पार्किङमा राखिएको गाडीले कसरी इन्धन खपत गर्यो त?
दाङको घोराही उपमहानगरपालिकाको रा 1 ग 11 नम्बरको यो फोहोर उठाउने गाडी 2.5 वर्षदेखि बिग्रिएर थन्किएको छ। तर यही गाडीमा 2077 असार 26 गतेदेखि साउन 20 गतेसम्म मात्र 750 लिटर इन्धन प्रयोग भएको देखिएको छ। अर्को आश्चर्यको कुरा के छ भने यो गाडीमा 150 लिटर तेल एकै पटक राख्न मिल्ने क्षमताको ट्याङ्की समेत छैन। घोराही उपमहानगरपालिका भित्रको अनियमितता बिग्रिएको गाडीमा इन्धन हालिएको बिल बाहिर आएपछि सार्वजनिक भएको हो। इन्धन प्रकरण सार्वजनिक भएपछि वडा नम्बर 14 का वडा अध्यक्ष शक्तिराम डाँगीको संयोजकत्वमा छानबिन समिति बन्यो।
दुई महिनाकालाई तुलनात्मक रूपमा हिसाब गरेर कुनै महिनामा कम गएको थियो भने अर्को महिनामा बेसी जाँदाखेरि बेसी भएको रकम चाहिँ दुरुपयोग भएको हो भन्ने हिसाबले प्रतिवेदन दिनुभएको छ। खासमा अर्थ चाहिँ त्यही छ, समयमा त्यही नै छ।
छानबिनबाट ट्र्याक्टर र अन्य गाडीमा इन्धन भरेको झुठो विवरण पेश गरेको ठहर भएको छ। एकजना कर्मचारीले पेट्रोल पम्पबाटै नक्कली बिल बनाएर 2,50,000 नगद बुझेको समेत खुलासा भएको छ। त्यस्तै अन्य गाडीमा इन्धन भरेको फर्जी बिल पेश गरी विभिन्न पेट्रोल पम्पबाट 15,000 देखि 1 लाख रुपैयाँसम्म नगद बुझेको सार्वजनिक भएको छ। यसरी नक्कली बिल बनाएर पम्पबाटै पैसा असुल्ने कर्मचारी अहिले कोहलपुर स्थित राजस्व अनुसन्धान कार्यालयमा सरुवा भएका छन्।
अहिले पनि त्यो अनुसार आइसकेपछि धेरै पटक चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ सुधार गर्दै गएका छौँ। अब कुनै उपाय नलागेपछि कर्मचारी पठाएर मैले पेट्रोल पम्पमा तेल भर्न लगाएको छु।
घोराही उपमहानगरपालिकाले 2077 साउनमा मात्रै 23,72,000 को इन्धन खर्च गरेको छ। असोजमा छानबिन समिति गठन भएपछि इन्धन खर्चमा उल्लेख्य कटौती भएको देखिएको छ। अनियमिततामा संलग्न कर्मचारीलाई कडा कारबाही नगरेसम्म भ्रष्टाचार नियन्त्रण गर्न सकिँदैन। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ।
नेपाली कंग्रेस, माओवादी केन्द्र र समाजवादी दलको गठबन्धनमा मुख्यमन्त्री बनेका जीवन बहादुर शाहीले सत्ता साझेदार दलबीच मन्त्रालयको भागबण्डा मिलाउन नसक्दा कर्णाली सरकारले पूर्णता पाउन सकेको छैन। मन्त्रालयकै लेनदेन नमिल्दा गठबन्धनभित्र दरार समेत देखिन थालेको छ।
तीन दलबीच मन्त्रालयको भागबण्डाका बारेमा पटक पटक छलफल भए पनि सहमति जुट्न भने सकेको छैन। माओवादी केन्द्रका महेन्द्र बहादुर शाहीको सरकारलाई जोगाउँदा गरिएको सहमतिका आधारमा काङ्ग्रेसका जीवन बहादुर शाही मुख्यमन्त्री बनेपछि माओवादीले 4 र समाजवादी दलले 3 मन्त्रालयको दावी प्रस्तुत गरेका कारण गठबन्धनभित्र खटपट बढेको छ।
माओवादीको 12 हुने, अब काङ्ग्रेसको 6, समाजवादीको 3। त्यस्तो स्थितिमा माओवादी पार्टी 2 मन्त्रालय 3 मन्त्रालय भन्नेबाट सहभागी हुने सम्भावना चाहिँ छैन, तर समर्थन फेरि माओवादी पार्टीले कायमै राख्छ।
8 सदस्य रहेको मन्त्रीमण्डलमा काङ्ग्रेसबाट मुख्यमन्त्री छन् भने समाजवादी दलबाट केही दिन अघि मात्रै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा चन्द्रबहादुर शाहीलाई नियुक्त गरिएको छ। यो बाहेक अन्य मन्त्रालयको टुङ्गो लाग्न सकेको छैन। प्रदेशसभामा 3 जना सांसदको उपस्थिति रहेको समाजवादी दलले पनि 3 मन्त्रालयको दावी गरेको छ।
पूर्व मुख्यमन्त्रीसँग र हाम्रो प्रकाश ज्वालासँग बसेका थियौँ। छलफल अब कुन कसरी गर्ने अलिकति त्यो कुराहरू भयो, तर यति नै चाहिन्छ यस्तो भन्ने कुरो भए होइन।
पूर्व सहमतिको बाध्यताले सरकारको नेतृत्व गुमाएको माओवादीले नयाँ सरकारमा आफ्नो प्रभावशाली उपस्थिति चाहन्छ। यसका लागि सकेसम्म धेरै मन्त्रालय आफूतिर तान्ने प्रयासमा छ। गठबन्धनमा बनेको सरकारले मङ्सिर 14 गते विश्वासको मत लिने तय भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
सप्तरीमा खानेपानीका निर्माणाधीन 39 आयोजना छन्। 31वटा पुराना र 8वटा नयाँ आयोजना भए पनि सबै अधुरै छन्। हरेक वर्ष आयोजना थप हुने तर निर्माण सम्पन्न गर्नेतर्फ ध्यान नदिने प्रवृत्ति बढेको छ।
6014 जनालाई खानेपानी पुर्याउने लक्ष्यसहित 6 करोडको लागतमा हनुमाननगर कंकालनी नगरपालिकाको वडा नम्बर 7 मा खानेपानी आयोजना निर्माण कार्य सुरु भएको 2 दशक बित्यो। आर्थिक वर्ष 2057-58 सालमा सुरु भएको यो आयोजनाको काम पछिल्लो एक दशकदेखि ठप्प छ।
कुनै महिना यस्तो पनि हुन्छ कि पानीको दिक्कत पनि हामीले सहेका छौँ, किनभने हामी तराईवासी हो। त्यसैले अब छिटोभन्दा छिटो यो खानेपानीको यो नलहरू सुचारू होस् भन्ने आशा गर्दछु।
हनुमाननगरको मात्र होइन, 5 वर्षअघि पोर्ताहा र डलुवामा नयाँ खानेपानी आयोजनाको निर्माण सुरु गरियो, तर दुवै आयोजनाको हविगत उस्तै छ।
खानेपानी अफिसको कुनै वास्ते पनि छैन। वास्ता पनि गर्दा कतिपल्ट मैले गयो अफिसमा भनिदियो जो सर यो अधुरे थियो, त्यो उपभोक्ताले गरेन काम भने त्यसलाई कारबाही गर्नुहोस् न, तपाईँको हिनाभिना गरेको छ त, हिनाभिना गरेको छैन भने त्यसलाई भन्नु काम गर्नको लागि।
अधिकांश खानेपानीका आयोजनाको काम ऋषि कन्स्ट्रक्सन सप्तरी तथा कश्यप र पञ्चकन्या निर्माण सेवा काठमाडौँले ठेक्का पाएका थिए। खानेपानीका 9वटा आयोजनामा प्रत्यक्ष जोडिएका ऋषि कन्स्ट्रक्सनलाई काम सक्न पटक पटक पत्राचार गरे पनि कामले गति लिन नसकेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय राजविराजले जनाएको छ।
निर्माण व्यवसायलाई पटक पटक तागदा गर्दा पनि अब कारण खुलाउन नसकेको, तर चाहिँ योजनामा काम पनि अगाडि बढेको देखिएन।
सप्तरीमा सङ्घले 31वटा आयोजनाका लागि 1 अर्ब 36 करोड 40 लाख बजेट विनियोजन गरेको छ, तर 38 करोड 33 लाख बराबरको मात्र काम भएको छ। यस्तै प्रदेशतर्फ पनि 8वटा आयोजनाका लागि 43 करोड 46 लाखको लागतमा हालसम्म 1 करोड मात्र खर्चिएको छ।
आम जनताको घर घरमा खानेपानी पुगोस् भन्ने उद्देश्यका साथ खानेपानी वर्षपछि खानेपानीका आयोजनाहरू यसरी नै निर्माणको काम सुरु हुन्छ, तर समयभित्रै कसरी सम्पन्न गर्नेतर्फ भने ध्यान दिएको देखिँदैन। एक त योजनाको लागत अनुसार बजेट आउँदैन, आयोगको बजेटमा पनि सदुपयोगभन्दा दुरुपयोग बढी भइरहेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पोर्ताहा, सप्तरी।
प्रदेश विशेषमा आजको राउन्डअप। कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान सुरु, एक वर्ष माथिका 2.5 लाखलाई खोप दिइने। घोराही उपमहानगरमा अनियमितताको पराकाष्ठा, ग्यारेजमा थन्किएको गाडीमा तेल हालेको बिल। दलहरुबीच भागबन्डा नमिल्दा कर्णालीमा सरकार विस्तारको सकस, गठबन्धनमा खटपट। सप्तरीमा 20 वर्षदेखिका खानेपानी आयोजना अझै अधुरो, नयाँको हालत पनि उस्तै। र रूपन्देहीको तिनाउ खोलामा छाडियो 1 लाख माछा, जैविक विविधता संरक्षणको प्रयास।
प्रदेश विशेष, presented by Asian Paints.
वातावरणीय सन्तुलन कायम राख्न जैविक विविधताको संरक्षण र त्यसको सदुपयोग अपरिहार्य हुन्छ। खोला नालामा जथाभावी रासायनिक फोहोर मिसाउँदा भने जलीय जीव र जलचर सङ्कटमा छन्। यस्तै अवस्थामा जैविक विविधताको संरक्षण गर्न रूपन्देहीको तिनाउ खोलामा आज माछा दिवसको अवसर पारेर 1 लाख माछा छाडिएको छ।
बजार र कल कारखानाबाट निस्कने रासायनिक र प्लास्टिकजन्य फोहोर सिधै खोलामा मिसाइएको छ। यसले जलीय जीव र जलचरको जीवनचक्रमा समस्या निम्ताएको छ। सङ्ख्या कम हुँदै गएकाले खोलामा पाइने जलचरबाट आश्रित समुदायको आम्दानीको स्रोत गुमेको छ। जैविक विविधतालाई सन्तुलनमा राख्न रूपन्देहीका माछापालक किसानहरूले ठुला र भुरा मिलाएर 1 लाख माछा तिनौ खोलामा छोडेका छन्।
नदी नाला ताल तलैयाहरू सफा होस् भन्नका लागि एउटा त्यो एङ्गलबाट राखिन्छ।
पानीमा हुने प्राङ्गारिक पदार्थले फोहोर बढाउँछ, ती फोहोर माछा र अन्य जलचरले खाएर पानीमा शुद्धता कायम राख्छन्। पानीमा जीवजन्तुको कमी भए त्यो असर गुणस्तरमा आउँछ। माछा प्रशस्त भएको पानी मलिलो हुने हुँदा सिँचाइका लागि उपयुक्त मानिन्छ।
माछाले त आहार विहार गर्छ र आहार विहार गरिसकेपछि उसले चाहिँ तपाईँको जुन बिष्टा फाल्छ त्यसले चाहिँ लगभग लगभग हाम्रो सिँचाइको लागि यदि प्रयोग हुन्छ भने त्यो पानी चाहिँ मलको मात्रामा चाहिँ थोरै मलिलो पनि पानी हुन्छ र मलको रूपमा चाहिँ काम गर्छ त्यसले।
जलीय जीव र जलचरको संरक्षण गर्दा पानीको मुहानको संरक्षण प्रमुख विषय हो। बजारबाट आउने ढलको फोहोर र दूषित पानीको उपचार नगरी सिधै खोलामा मिसाउनु हुँदैन। तर यहाँका उद्योग कल कारखानाबाट निस्कने रासायनिक फोहोरलाई रोक्न वाटर ट्रिटमेन्ट प्लान्ट जडान नगरिकनै खोलामा मिसाइएको छ।
माछा हुर्कन बन्नको लागि यो पानीमा एउटा चाहिँ जुन पिएच मानदेखि लिएर त्यसको एउटा शुद्धताको जे जस्तो अवस्था हुनुपर्ने हो त्यो अवस्था देखिँदैन।
वातावरणलाई असर गर्ने कुनै पनि क्रियाकलाप गर्न ऐनले लगाएको रोक कार्यान्वयन हुन सकेको छैन। जैविक विविधताको संरक्षण गर्न मानव प्राणी बढी सचेत हुन आवश्यक छ, नत्र जीव वनस्पति सबैको जीवनचक्रमा गम्भीर समस्या उत्पन्न हुनेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।